नमस्कार, सम्पूर्ण लोकसेवा तयारी गर्ने हुने साथीभाइहरूलाई नमस्कार गर्न चाहन्छु। आज हामीले लोकसेवाको अत्यन्तै महत्त्वपूर्ण प्रश्न आउन सक्ने टपिकबाट चाहिँ पढ्न गइरहेको छौँ। यसको टपिकको नाम छ प्रदेशको नामाकरण र राजधानी, होइन। तपाईँहरूले त्यहाँ देख्न सक्नुहुन्छ सुरुमा राजधानी तोकिएको मिति, नामाकरण भएको मिति भनेर चाहिँ दुईटा डिफ्रेन्ट मितिहरू देख्न सक्नुहुन्छ। र सुरुमा यतापट्टि चाहिँ लेफ्टमा के छ भन्दाखेरि चाहिँ प्रदेशको नाम छ, त्यसपछि उनीहरूको स्थायी राजधानी छ है त। ल सुरुमा हेरौँ, तपाईँहरूले चाहिँ कर्णाली प्रदेशबाट हेर्न सक्नुहुन्छ। म अझै नजिक लगेर क्यामेरालाई चाहिँ तपाईँहरूले देखाउन चाहन्छु। जस्तै तपाईँहरूले यो पढ्दाखेरि कसरी पढ्नु होला भन्दाखेरि चाहिँ तपाईँहरूले जुन राजधानी तोकिएको मिति छ यो हेर्नु होला, सुरु 74बाट सुरु छ, अनि 75 छ, अनि 75 छ, अनि 76, 76, 77, यसरी चाहिँ कम सुरुमा कुन भयो राजधानी कुन तोकियो, त्यसपछि कुन, त्यसको आधारमा छ है त। त्यही भएर सुरुमा कुन भयो रहेछ, कर्णाली प्रदेश तोकियो रहेछ होइन, वीरेन्द्रनगर सुर्खेत जसको चाहिँ राजधानी हो। र यसको राजधानी तोकिएको मिति भनेको 2074 फागुन 12 गते हो है। नामाकरण भएको मिति पनि सेम हो, त्यही भएर मैले चाहिँ यसरी लेख्दैछु है त। अब दोस्रो छ सुदूरपश्चिम प्रदेश, यसको के हो त गोदावरी कैलाली होइन। र यो कहिले राजधानी तोकिएको मिति कहिले तोकियो भन्दाखेरि 2075 असोज 12 गते तोकियो। यसको नामाकरण भएको मिति पनि सेम छ है त, सेम हो। अब गण्डकी प्रदेश छ जसको राजधानी चाहिँ पोखरा कास्की हो, तपाईँहरूलाई थाहा छ। र यसको राजधानी तोकिएको मिति भनेको 2075 साल असार कति गते, 18 गते हो भने नामाकरण भएको मिति कुन हो त सेम साल है, 75 साल, तर असार कति गते, 22 गते हो है। त्यसपछि छ कोशी प्रदेश, यसको राजधानी तपाईँहरूलाई थाहा छ विराटनगर मोरङ हो। र यसको राजधानी तोकिएको मिति चाहिँ 2076 साल वैशाख 23 गते हो भने यसको नामाकरण भएको मिति चाहिँ 2079 साल फागुन 17 गते है। अब छ बागमती प्रदेशको हेटौडा मकवानपुर यसको चाहिँ राजधानी रहेको छ भने 2076 साल पुस 27 गते चाहिँ यसको राजधानी तोकिएको मिति हो भने यसको नामाकरण भएको मिति पनि के हो त सेम टु सेम हो है। त्यसपछि लुम्बिनी प्रदेश जसको चाहिँ अब राजधानी तपाईँहरूलाई थाहा छ देउखुरी दाङ हो। र यसको राजधानी तोकिएको मिति भनेको 2077 साल असोज 20 गते हो र नामाकरण भएको मिति पनि सेम एज है, सेम छ, 77 असोज 20 गते नै हो। भने मधेस प्रदेशको चाहिँ जनकपुर धनुषा हो राजधानी र यसको राजधानी तोकिएको मिति भनेको 2078 साल माघ 3 गते हो र नामाकरण भएको मिति पनि के हो त सेम हो। अब यसलाई तपाईँहरूले कसरी अझै सजिलो तरिकाले याद गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ जस्तै सुरुमा कुन भयो कर्णाली प्रदेश भयो है 74मा, त्यसपछि कुन भयो सुदूरपश्चिम 75मा होइन, त्यसपछि कुन भयो गण्डकी कहिले 75मै भयो। 75मा हुने कतिवटा रिजन त दुईटा, सुदूरपश्चिम र गण्डकी। त्यसपछि कोशी प्रदेश, कोशी प्रदेश र बागमती प्रदेश सँगै भयो रिजन 2076 सालमा, तर के रहेछ त मिति फरक रहेछ, जुन फुल मिति चाहिँ डेट फरक रहेछ भनेर बुझ्नु पर्यो। त्यसपछि लुम्बिनी प्रदेश कहिले भयो रहेछ 77 सालमा भने अन्तिममा कुन भयो रहेछ 78मा चाहिँ मधेस प्रदेश भएर चाहिँ भनेर थाहा पाउनु पर्यो है। र अर्को एउटा इम्पोर्टेन्ट कुरा के छ भनेपछि दुईटा जुन यो राजधानी तोकिएको मिति र नामाकरण भएको मितिको जुन डिफ्रेन्स छ, अरू त धेरैको त सेम छ, एउटा डिफ्रेन्स छ गण्डकी प्रदेशको होइन, अर्को डिफ्रेन्स छ कोशी प्रदेशको। र कोशी प्रदेशको यो डिफ्रेन्स धेरै छ हेर्नु, 76 सालमा चाहिँ राजधानी तोकिएको रहेछ भने 79 सालमा चाहिँ नामाकरण भएर रहेछ कि होइन। यति धेरै डिफ्रेन्स यसमा छ, यसमा धेरै डिफ्रेन्स छैन। यसमा चाहिँ के छ गण्डकी प्रदेशमा 75 साल असार 18 गते चाहिँ राजधानी तोकिएको रहेछ भने त्यही असार 22 गते सेम सालमा चाहिँ के भएछ नामाकरण भएछ। यसरी आजको भिडियो चाहिँ हामीले यहाँ सक्न चाहन्छौँ। तपाईँहरूलाई यो भिडियो कस्तो मन पर्यो, यस्तै प्रशासनिक लोकसेवा सम्बन्धी तपाईँहरूलाई चाहिँ थप भिडियोहरू चाहिँ चाहिएको छ भने चाहिँ कमेन्ट गर्नुहोला। हामी त्यही कमेन्टको बेसिसमा चाहिँ नयाँ भिडियोजहरू चाहिँ बनाउन खोज्छौँ है त।